आम्बो।
फरक देखियो होला है।
Alright guys, it's next day in Sikkim. तर आज चाहिँ अब सिक्किमलाई छोड्नुपर्ने हुन्छ। अरू हाम्रो दार्जिलिङ सिक्किम राइडको जुन चाहिँ एपिसोड छ यो लास्ट भिडियो, यसको बाद सायद राइड अलिक ढिलै आउँछ होला मेबी होइन। अनि हाम्रो कमान्डो साहब पनि भोलि जानुहुन्छ ड्युटी, त्यसको बाद एकदम ऊ गएपछि त अब म एक्लै राइड गर्नु सकिँदैन। सो त्यही हो, अलिअलि अब इलाम जान्छु भनेर प्लान चाहिँ अब इलाम सायद मेबी म क्यान्सल गर्न सक्छु होला, किनभने अब लाइक त्यहाँ गएर इलाममा एक्लै स्टे गर्नु अप्ठ्यारो हुन्छ क्या मलाई चाहिँ। बरु भयो भने चाहिँ हाम्रो भाइहरूलाई चाहिँ बोर्डरसम्म चाहिँ उहाँलाई छोडिदिनु। तर यहाँको जुन चाहिँ हामी होटलमा छ त्यो चाहिँ अब हामी तपाईँहरूलाई एउटा यहाँको भ्यू देखाउँछ है। ओइ होइन है, टक्कै बेड यहाँ चाहिँ होइन, पर्दा खोल्ने बित्तिकै वेस्ट पोइन्ट आउँछ। सो यो चाहिँ सायद मेबी 10 बजी खोल्छ होला मल चाहिँ, अलिक क्लिनिङ स्लिनिङ चल्दैछ होइन। गुम्बाहरू सब छ क्या डिजाइन है, माथि हेर्नु नि छाना स्टाइलहरू, त्यो हाम्रो छोर्याङहरू हुन्छ नि, हो त्यस्तो बनिरहेको छ क्या। सो यसले लाग्छ क्या अब अलिकति सिक्किमिज भोटे लेप्चाहरूको एरियामा आएको छु भनेर, जुन चाहिँ मलको डिजाइनहरू पनि त्यस्तो दिएको छ। सो भ्यूहरू अलिक अलग छ। सो साइडमा हाम्रो मस्जिद रहेछ, यहाँको हेर्नु न भ्यूहरू। हामी बसेको होटल चाहिँ हिजो बसेको होटल चाहिँ ऊ पर ऊ हो, त्यो सबै छेउछेउमा थियो। सो त्यही होला त गाइस, अब यहाँबाट निस्किनु पर्ने छ। आजको ब्लग चाहिँ सिक्किम टु सिलगढी फर्केको ब्लग हो। सो आजको ब्लग मजाले इन्जोय गर्नुहोस् होला, किनभने यो चाहिँ अब हाम्रो दार्जिलिङ सिक्किमको एपिसोड अब यो लास्ट ब्लग हो। सो आज फेरि केटाहरूलाई सिक्किमदेखि फेरि सिलगढी लानुपर्छ, हाम्रो भाइहरू फेरि भोलि निस्किनुहुन्छ मेबी होइन। सो if भयो भने चाहिँ हामीले वाइकेसीमा सायद मिटअप राख्नु पनि सक्छ, त्यो चाहिँ अब डिपेन्ड गर्छ कस्तो के हुन्छ टाइमिङको अनुसार। सो ल त है गाइस, सबैजना हामी केटाहरू यहाँ रुममा बसेको थियौँ, मजाको थियो, कोजी थियो, मजाको चिटिक्क परेको हेर्नु न। यहाँ डबल बेडमा फेरि यहाँ जोइन गरेको थियो होइन केटाको लागि। सो त्यही हो, रमाइलो भएको थियो जोस। यो दार्जिलिङ राइड सिक्किम राइड चाहिँ जति पनि छ नि यो आजको राइडलाई सक्सेस गर्नुमा सबसे बडा हात छ हाम्रो रिन्चेन ब्लग। सो उहाँ त सबलाई चिन्नु, जसले चिन्नु हुँदैन टक्कै गएर सब्सक्राइब गरिदिइहाल्नु होला। उहाँको चाहिँ हार्डवर्किङ यस्तो खतरासम्म चाहिँ बिचरा दोकाने मान्छे हामी जस्तै दोकान सोकान बन्द गरेर साथीभाइहरू पनि टाइम निकालेर आउनुभएको छ होइन, त्यही ठुलो कुरा हो होइन। यस्तो सानो सानो कुरा त म्याटर गर्छ क्या।
यस्तो हो नि त, अब मेरो भनाइ त के भन्दाखेरि एक्चुली है, अब हामी पनि अब म अहिलेसम्म काठमाडौँ कहिले गएको छुइनँ होइन, हाम्रो पोखरा राइड अब काठमाडौँ राइड हुन्छ भन्दैछ नि त। सो एउटा कम्युनिटी बनाउनु पऱ्यो नि त, हामी टाढोको होस् होइन, तर हामी एउटा कम्युनिटी चाहिँ राम्रो हुनु पऱ्यो नि त, एकता हुनु पऱ्यो नि त होइन।
त्यो चाहिँ हो,
उहाँहरू आइरहेको छ होइन, एउटा यत्रो टाढोबाट आइरहेको छ होइन, अब एउटा खेलाइ चाहिँ होइन नि त यो मोटो भ्लग भनेको, अरू कन्टेन्ट बरु सजिलो सजिलो हुन्छ होइन, अब त्यो खर्च पनि ज्यादा हुँदैन।
बात चाहिँ हो,
बाइक कम्युनिटीमा चाहिँ के हुन्छ भन्दाखेरि अब आजको दिनमा हामी काठमाडौँ जाँदैछ भने 20,000 लाग्दैछ भने 40,000 बोकेर हिँड्नुपर्छ।
त्यो चाहिँ हो।
किन भन्दाखेरि चाहिँ कोही बेला बाइक बिग्रिदिन्छ, कोही बेला एक्सिडेन्ट हुन्छ, त्यो थाहै हुँदैन नि त। तर पनि अब त्यस्तो सपोर्ट छैन है, सपोर्ट चाहिँ अब गऱ्यो भने चाहिँ राम्रो। अब हामी त बाटो देखाउने खाले हो, आउने युथहरूले चाहिँ अझै राम्रो गरोस् भन्ने चाहिँ अब हाम्रो एउटा अब त्यो सोचाइ हो कि हाम्रो है।
त्यही त, यो कुरा मिठो कुरा गर्नुभयो होइन। जस्तै हो ल त, आज चाहिँ अब मजाले जाउँ, आरामले इन्जोय गर्दै गर्दै सिलगढी फर्क्यौँ। त्यसमा आज सन्डे हो, हामी एभ्री सन्डे राइड गर्छौँ, त्यही सम्झेर म पनि आज केटाहरूसँग एउटा राइड गरिदिन्छु। सो ल त गाइस, भेटौँ तल पार्किङमा गएर टक्कै बाइक स्टार्ट गर्नुपर्ने हुन्छ। सो हल्का रुम सुम मजाले चेकआउट गर्दाखेरि चाहिँ सामान केही बिर्स्ने, किनकि महँगो महँगो सामान हुन्छ, चार्जर हेलमेट सालमेट केही बिर्छ होला। मैले चप्पलै बिर्सेँ क्या पहिला, चप्पल पनि त एक 900 रुपियाँको चप्पल बिर्सिरहेको छु। सो अब के हो कसो हेरौँ। सो ल त फेरि निस्क्यौँ यहाँबाट, मजाले पार्किङमा जाउँ अनि मोटो ब्लगिङ सेटअप तपाईँलाई भेट्छु है त।
So all right guys, we are ready to roll. So सबैजना गेर भएर चाहिँ आज घर फर्किनु पर्ने हुन्छ। हजुर सुनेको छु न, हेरौँ न त्यो खाना खाउँ पहिला त्यहाँ ल। सो आज चाहिँ अब हामीले सिक्किम छोडेर सिधा अब सिलगढी जानुपर्ने हुन्छ। सो सबैजना केटाहरू लास्ट आजको यो लास्ट ग्रुप राइड हुनेछ हाम्रो सबैको। सो ल त guys, now we are leaving Sikkim. हिजो एकदम रमाइलो भएको थियो हाम्रो सिक्किमको बाइकर्स भाइहरू पनि आउनु भएको थियो हामीसँग। सानो एउटा राइड भएको थियो हाम्रो टुवर्ड्स रुमतेक कि कुन चाहिँ भन्ने ठाउँमा, रुमतेक नै होला गेस। एकदम दामी बाटो, लोक्समा मजाको। त्यहाँबाट चाहिँ हाम्रो गान्तोक भ्यूहरू कस्तो मजाको देख्ने क्या, तर हामीले त्यहाँ ड्रोनै लाउनु बिर्सेछु। सो केही छैन, रमाइलो भएको थियो। हामीले लाइक 2 नाइट्स होल्ड गऱ्यो हामीले सिक्किममा, धेरै रमाइलो भएको थियो। पहिलाभन्दा बेसी नै एक्सप्लोर गऱ्यो हामीले यताउति सबै राम्रो राम्रो होटल ठाउँमा गएर। सो ल आज चाहिँ अब मजाले आरामले नो रस सिधा चाहिँ घर लाग्नुपर्ने हुन्छ घुम्दै घुम्दै। सो यो आजको अब हाम्रो लास्ट ग्रुप राइड हुन्छ, हाम्रो राजकुमार भाइ, अलिसा अनि हाम्रो सुरज सर। फेरि पछि अब कहिले हो यस्तो काठमाडौँ राइडतिर अब हामी जानुपर्ने हुन्छ होइन। सो तर यसपालि अगर मैले प्लानिङ गरिरहेको छु भने त्यो पोखरा राइड जानुपर्ने हुन्छ। पहिला हामी काठमाडौँ गएको थियौँ, यसपालि चाहिँ पोखरा। ल अब अलिकति रम्फू पुगेर तपाईँलाई भेट्दैछु।
गाइस हामी अहिले आइपुग्यो अफिसमा फेरि, त्यही जहाँ हामीले लन्च गरेको थिएँ। सो यहाँ ब्रेकफास्ट कम्प्लिट गरेर चाहिँ जानुपर्छ। अब यहीँ छेउमै छ हाम्रो रम्फू उयो चेकपोस्ट, त्यसको बाद चाहिँ अब रिन्चेन चाहिँ टिस्टा भएर चाहिँ दार्जिलिङ लाग्छ। सो हामी चाहिँ सिधा सेवकको घर जाने। सो हेर्नु न यहाँ हाम्रो साथी बिचरा हो, के हो ब्रो थाक्यो? त्यो यस्तो हेभी गर्मी छ, राइडिङ सुट त्यस्तो लागेको छ, ऊ हाइट तानेर आम्मामामामा त्यही। हाम्रो यहाँ बहिनीहरू पनि सबै थाकिरहेको छ क्या। हामीले ब्रेकफास्टमा चाहिँ स्यान्डविच र चाय बनाएको छ है। ल मोहितो।
भर्जिन मोहितो, भर्जिन मोहितो, यसले कोक, यता के हो डबल सट एक्सप्रेसो।
सो हेर्नु न टिस्टाको पानी कस्तो भएर पहिला निलो हुन्थ्यो होइन, अहिले हेर्नु न रेनिङ गर्दै कालो न कालो कत्लै कत्ला भएर
किन थाहा छ हिजो बेलुका ऊ रिन्जिन सरले मुतेको रे।
माथि पानी परेर। ओए त्यसो भन्नु हुँदैन है, ऊ आयो त अन्त आइसाले। हजुर मिल्क मेरो दामी। हाम्रो दादाहरूले चाहिँ अस्ति हामी लन्च गर्दै उहाँले नै सर्भ गर्नुभएको थियो क्या। हाम्रो ब्रोले चाहिँ छोले भटुरे मगाइरहेको छ होइन, उसलाई थाहा रहेछ यसलाई छोले भटुरे यो के हो अरे, ऊ यहाँ हिँड्दै गरेको थियो, यो लगाइदिनु न अरे।
मिठो हुन्छ नि त।
यहाँ हेर्नु मोमो फेरि क्या क्युट भाँडामा, ओहो कतिवटा पिस हुन्छ हौ?
10
तर यो भेज रहेछ नि त, भेज फेरि मलाई मन पर्दैन क्या मोमो चाहिँ, खायो कि त मासु। सो ल हेर्नु न गर्मी अम्बो त, बाइकको सिट चाहिँ कस्तो चाहिँ तात्यो होला होला।
8 साल छ त।
ल त गाइस अब हामी यहाँबाट निस्केको ब्रेकफास्ट गरेर सब सिधा सिलगढी जानुपर्ने हुन्छ। पुरा गर्मी छ आज त, आम्मामा 36 डिग्री देखाउँदैछ यहीँ। झन् सिलगढी गएको, सिलगढी त सायद 38 40 पुगिसक्यो होला। सो ल ल त ब्रो अब हामी निस्किन्छौँ है, पछि आएको भेट्नुपर्छ। ल बाई हुन्छ। खोइ
ल त सक्दै सक्दैन अनि ल अब चाहिँ सकिन्छ ल।
गर्मी यसो भएर हेर्नु न आम्बो त काम छैन आइसको पनि यहाँ त। सो यो चाहिँ हाम्रो रम्फू ब्रिज, यो ब्रिज कटिसकेर चाहिँ हामी पुग्नेछौँ बङ्गालमा, यो कि हाम्रो वेस्ट बङ्गाल। यो खोलाको नाम त बाघे खोला कि के खोला हो क्या यो खोलाको नाम चाहिँ। त्यो यस्तो जाइडसहरू हुँदै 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 आउँछ। जाइडस चाहिँ हाम्रो यहाँ सिक्किम रम्फूको त्यहाँबाट हाम्रो जाइडस कम्पनी छ एउटा दबाईको, त्यो पहिला आउँदाखेरि त्यो जाइडस भएर आउँथ्यो क्या। सो यो चाहिँ अहिले हामीले स्किप गरेर अलिकति लगभग आधी घन्टा हामीले सेभ गर्छ क्या यो पुलले गर्दाखेरि चाहिँ। सो हाम्रो केटाहरू खै यो बाटो गयो कि सिधा गयो थाहा भएन। गाइस हामी पुग्यौँ यहाँ मल्ली। सो हाम्रो यहाँबाट चाहिँ रिन्जिङ ब्लक जानुहुन्छ आफ्नो घर दार्जिलिङ जोरथाङ भएर। सो हामी जानुपर्ने हुन्छ सिधा क्या। सो उहाँलाई एउटा बिदाई दिनु पऱ्यो नि यार। ल ब्रो, लु साथी पछि भेट्नुपर्छ है, एकदम राम्रो राम्रो भयो। ल सो हाम्रो रिन्जिङ ब्लकले एकदम हामीलाई हेल्प गर्नुहुन्छ दार्जिलिङ सिक्किम राइडमा। सो उहाँ चाहिँ अब यस्तो मल्ली भएर जोरथाङ सोरथाङ भएर दार्जिलिङ जानुहुन्छ, हामी सिधा जानुपर्छ सेवकको बाटो भएर। विवेक ब्रो पनि अब आस्ते आस्ते गर्दै सबै छुटिँदैछ क्या, राइडमा जो जो जोइन भएको थियो सबै आस्ते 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 छुटिँदैछ। सो लास्टमा चाहिँ अब 3जना मात्रै जान्छ काठमाडौँ। त्यही हो, फर्किँदै बेला त्यही दुःख लाग्छ क्या, त्यसको सबैजना आफ्नो त्यही ब्याक टु ब्याक आफ्नो आफ्नो काममा। सो गाइस एकदम लास्ट गर्मी छ, हामी चाहिँ यहाँ रोकिरहेको छ अलिअलि होइन। सो हाम्रो केटाहरू पक्का अलिअलि यहाँ पानीहरू पिलाउनु पर्नेछ। हुन्छ होस्, हाम्रो बहिनीले चाहिँ 100 कुदाएको हो यार। क्लच देखो त कस्तो रातो भएछ। त्यो माथि फेरि त्यो गाडीको नि पावर पनि कम्ती छ, प्लस त्यो क्लच प्लेट पनि पुरा टाइट छ क्या, क्लच ओभर टाइट छ, अनि फेरि चेन पनि लुज छ क्या। त्यो अब हामी पुग्यौँ यहाँदेखि कति 14 किलोमिटर छ सेवकको। सो अलिअलि यहाँ पानीहरू पिएको, अनि भाइ चाहिँ अलिक ढिलो आउँदै थियो, पानी पियो अलिक आराम गर। अब यहाँदेखि 14 किलोमिटर हो, 14 किलोमिटर पुग्यो अब, त्यो रेलवे ट्र्याक पुग्यो अब। ल है गाइस अलिक शीतल भयो, अब पुग्यो। ल त गाइस अब हल्का फुल्का पानीहरू पिउँदै पिउँदै रोक्दै रोक्दै जाँदैछौँ। सो हामी चाहिँ यहाँ कालीझोडा आइसकेको छौँ। अब यहाँदेखिको सेवा कति 14-15 किलोमिटर होला। सो हाम्रो सुरज सर चाहिँ अगाडि जानुभयो पेट्रोल फिलअप गर्नु। सो अलिअलि पानीहरू पिउँदै पिउँदै यिनीहरू ल्याएको। अब कहिले चाहिँ घर पुगेर एकदम नुहाइधुवाइ गरेर बसौँ भइरहेछ मलाई चाहिँ। अम्बो यार, त सिक्किम त लास्ट गर्मी रहेछ यार। बरु दार्जिलिङ चाहिँ चिसो चिसो थियो खरसाङहरूसम्म, खतरा गर्मी यहाँ त। सो यो माथिको जुन चाहिँ ब्रिज देख्नुहुँदैछ नि, त्यो चाहिँ हाम्रो ट्रेनको लाइन हो क्या। यो चाहिँ डाइरेक्ट हाम्रो एनजेपीदेखि तपाईँको सिक्किमको लागि यो ट्रेनको रुट बनेछ। लगभग
5-6 वर्ष भइसक्यो होला अन्डर कन्स्ट्रक्सन छ स्टिल। सो अबको आउँदो अझै 4-5 साल अझै लाग्छ होला मेरो हिसाबले, किनकि पहाडमा रेलवे ट्र्याक बिछाउनु बहुत गाह्रो क्या। अब यो रेलवे ट्र्याक यहाँ बन्यो भने चाहिँ यो बाटो अलिकति फाँका हुन्छ क्या। हेर्नु कत्रो बाफ्रे डच। सो ल त guys, finally we reach Sevoke. अब सेवोकमा हल्का पेट्रोल फ्लो हेर्नुपर्ने, चेक गर्नुपर्ने हुन्छ। सब यहाँनिर आफ्नै इलाका हो, आरामले सालगुडामा अलिकति दार्जिलिङ मोडसम्म जाम भेट्यो, त्यसमा चाहिँ खाली खाली। सो हामी कति टाइम चेक गर्नुपर्ने हुन्छ, 2-3 बजे होला। अलिक छिटो नै आयो, बिहान निस्केको भए चाहिँ झन् छिटो हुन्थ्यो, केटाहरू ढिलो उठ्यो क्या। सो ल त गाइस है, जे होस् हाम्रो शिक्षण बबाल देख्छ यार, शिक्षण बबाल देख्छ यार। चल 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 आजा गाइस, यहाँ हाम्रो सालुगढाको फ्लाइओभर आइपुगिसकेको छौँ। सो यहाँको बाटो कहिले बनाउँछ र हाम्रो त्यो सुपर बाइकहरू हुन्छ नि सन्डे राइडमा सोही सोही माथि जानु मजा आइरहेछ। सो ल अलिकति साइडमा रोकेर नरिवल पानी पिउनु पर्ने हुन्छ होइन। सो हाम्रो अलिसा पनि अलिकति थाकिरहेको होला, क्या गर्मी भइरहेछ यार। यो कसको बाइक हो? कमान्डो? ओहो ल त guys, finally we reach home, हाम्रो Bagdogra. So guys finally we reach है हाम्रो सप, हाम्रो द घर।
फरक देखियो होला है।
हाम्रो बहिनी टायर्ड है, हालत खराब भयो यार। ल त गाइस फिलहाल हामी यहाँ पुग्यौँ वाइकेसी फार्म। फेरि यहाँ पनि हेर्नुहोस्, अब यो बाइक आज रेस्ट मोडमा छ, भोलिदेखि चाहिँ यहाँ टक्क आफ्नो आफ्नो घर जान्छ क्या काठमाडौँ। सो यहाँ आज सन्डे भएर यस्तो भिड छ नि, आम्मामामा, यस्तो गर्मीमा सबै नआएछ क्या स्विमिङ पुलमा। 2 रुपिस लु है, साँच्चीकै होइन? लु त लु त लु त, ठिक छ, हेर्नु कोही लिएर आउँछु। पायो। आम्बो, यो त हिरो यार नेपालको, लास्टै खतरा रहेछ मान्छे त। सो ल त guys, it's last night in India. हाम्रो बहिनीको, अलिसाको, हाम्रो सुरज सरको अनि हाम्रो भाइको भोलि चाहिँ यिनीहरू निस्किहाल्छ होइन। सो एउटा लास्ट राइड सिबिआर मलाई कुदाइराख्नु मन लागिरहेको थियो। सो भोलिको के हुन्छ, म इलाम जान्छु कि जाने त्यो म not sure होइन। तर आज चाहिँ हल्का यिनीहरूलाई डिनर लिएर गएको मरिनामा। सो हाम्रो बहिनीले सिक्स चलाइरहेछ। सो म चाहिँ यो फाइबर चलाउनु पऱ्यो यार। सो यो बाइकको चाहिँ एउटा यस्तो फिचर मलाई मन पऱ्यो कि लाइक हेर्नुहोस् ल, अहिले मैले साउन्ड स्टार्ट गरेँ होइन, यो HISS his भनेको चाहिँ आइडलमा तपाईँलाई साउन्ड केही थाहा पाउँदैन। जस्तो 5000 RPM छ नि यहाँ, यो 6 अनि 6000 RPM जस्तो हाई हुन्छ सबै यो भल्भ खुल्छ, साउन्ड अटोमेटिक चेन्ज भइहाल्छ क्या। त्यो फिचर चाहिँ हाम्रो सिक्सरमा छैन। सो ल अब हल्का लानु पऱ्यो। सो हाम्रो अलिसाको सिसा कुदाइरहेछ। सो म चाहिँ अलिसाको कुदाएको यो चाहिँ। के गर्छौ? यो बाइक त यस्तो दामी रहेछ नि, मजा आयो यार। सो यहाँ हाम्रो केटाहरूसँग चाहिँ लास्ट नाइट हो यो, भोलि केटाहरू सबै फर्किहाल्छ होइन।
ल त गाइस हामी आइसकेको छ यहाँ मरिनाभित्र होइन। So last night with my guys है। अब अर्को साल कहिले, यो सालै भेट्ने हो हुनु चाहिँ, तर 4-5 महिना लाग्छ।
भोलि नजाने,
भोलि छोड्नु जान्छु
धोका दिन्छ जस्तो।
त, इलाम जानु।
इलाम नजाने?
सो ल हेरौँ न के के हुन्छ होइन। ल त है, यहाँ हाम्रो भाइको चाहिँ फेभरेट रहेछ क्या बिरयानी। नेपालमा बिरयानी पाउँदैन
पाउँछ तर खाँदैन त्यति।
ए। सो हाम्रो भाइले बिरयानी आएकोदेखि बिरयानी खाएको छ क्या। अनि फेरि मैले चाहिँ लास्ट अब मरिनामा लिएर आइदिएको नि यहाँ हाम्रो यस्तो प्रपर्टी छ क्या, चिटिक्क भएको बाइकहरू बाहिर पाइन्छ। बहिनी चाहिँ भेज बिरयानी, अनि हामी खाएको छौँ। सो ल त गाइस हाम्रो डिनर कम्प्लिट भइसकेको छ आजको last night with my guys. So हामी बसेको चाहिँ यो मरिना हो, मोटेल, हाम्रो बाख्राको एकदम फेमस। अस्तिदेखि लिएर आउँछु लिएर आउँछु भनेर केटाहरूलाई अझ लास्टले जुऱ्यो क्या। सो ल म चाहिँ हल्का अब डुकाटी कुदाउनु पऱ्यो है। यसको साउन्ड फेरि यस्तो लाउड छ नि, यहाँ त म गर्दिनँ हो, यहाँ मान्छेहरू छ त्यहाँ फार्ममा पुगेर। सो यिनीहरूलाई भाइहरूलाई म अब यसो फार्मसम्म पुऱ्याइदिन्छु। ऊ हो CBR 600 RR। ल त गाइस हामीले बाइकहरू सबै यहाँ पार्क गरेको छु। अब भोलि बिहान यहाँ निस्किन्छ केटाहरू चाहिँ। सो ल अलिअलि अब यहाँ यिनीहरूलाई रुमसुम छोडिदिएको छु। सो म चाहिँ सिधा घर लाग्नुपर्ने हुन्छ। सो यही हो हाम्रो यो दार्जिलिङ सिक्किम मिरिकको सब राइड खतम। अब यिनीहरू घर फर्किन्छ आफ्नो आफ्नो। सो म पनि अब घर फर्किनुपर्ने हुन्छ। सो ल भाइ गुड नाइट है। चलो गुड नाइट, अच्छे से सोना, ठीक है, कल सुबह मिलते हैं। ल भाइ बाय, कल सुबह मिलते हैं, ठीक है। पुरा निद आइरहेछ मलाई पनि है।
एकदम बेहाल भएको छु म।
सो ल त है आजको हाम्रो यो सिक्किम दार्जिलिङको सिरिज खतम। ल गुड नाइट। जे होस् तपाईँहरूले मजा गर्नुभयो होला होइन।
भोलि एक दिन एक्सटेन्ड गर्नु।
सो ल म सिधा घर जान्छु, पेट्रोल सकिसकेको रहेछ।